राजा ढुक्कले नबस्नुहोला,
अब ऋण भनेको धेरै छ ऋणहरू, त्यो राजाले अब सबै ऋणहरू तिर्नुपर्ने देखिन्छ, तिरोस् पनि। अब उसले गर्दा नै मर्न बाध्य भयो उसको मम्मी। अनि त्यो राजा भन्नेलाई चाहिँ उसको सबै ऋण दिनु पर्यो, तिर्नु पर्यो उसले। अनि त्यसलाई अब के उसलाई कस्तो सजाय मिल्छ त्यसलाई सजाय दिनु।
तपाईँ तुरन्तै कन्ट्याक्टमा आउनुहोला। दर्शकवृन्द, कसरी बोलाउँ, कुन शब्दले बोलाउँ, हेर्नुहोस्। यति बेला मिक्लाजुङ एकबाट बेहोस भएर आएका छन् यी जुन मृतक बेबी निरु बेबी गङ्गामाया राईको परिवार भनौँ, उहाँको दिदी हुनुहुन्छ, आफ्नै दिदी, जेठी छोरी, माइली छोरी, कान्छा छोरा। हेर्नुहोस्, यस्तो अलस तलस आएको, अलस तलस भएर आउनुभयो। उहाँहरू अहिलेसम्म बेहोसै छ। आमाको मृतक शरीर कुवेतमै छ। छोराछोरीहरू कहिले चाहिँ आमा नेपाल आइपुग्छ भनेर पर्खाइमा छ, मृतक शरीरको पर्खाइमा छ। तर कहाँ सजिलो हुँदो रहेछ र मृत्यु भइसकेपछि नेपाल ल्याउनको लागि ती शवहरू, ती मृतक शरीर ल्याउनको लागि। हेर्नुहोस्, जब पैसा हुन्छ तब मात्रै नेपाल आउने भन्ने खालको कुराहरू हामीले सुनिरहेका छौँ है। र एकदमै विडम्बनाको कुरा, उहाँहरूको घरको स्थिति पनि हामीले देखायौँ र कस्तो अवस्थामा आइपुग्नु भयो मृतक निरु बेबीकै दिदीसँग हामी कुराकानी गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। नमस्ते,
नमस्ते।
कतिखेर आइपुग्नु तपाईँहरू,
हामी लगभग 5 बजीखेर होला।
कुन अवस्थामा आइपुग्नु यहाँनिर?
अन्त गाडीले मातेर त्यही बेहोस अवस्थामा आइपुग्यौँ।
त्यो दृश्यहरू पनि, बेहोस अवस्थाको दृश्यहरू पनि तपाईँलाई देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र तपाईँहरूलाई के अहिलेसम्म जानकारी पाउनुभयो पाउनु भएन, के चाहिँ बुझ्दै हुनुहुन्छ निरु तपाईँको बहिनीको बारे?
खोइ अब उता अब कुवेतमै छ, अब पैसा भयो भने मात्रै लास आउने भनेर भन्छ। यहाँ आर्थिक कमजोरी छ, आर्थिक अवस्था कमजोर छ। अब यहाँ अब उसको लास ल्याउनुको लागि सबैजनाले सहयोग गरिदिनु भयो भने चाहिँ आउँछ कि भन्ने आशा छ।
ढुक्क नबस्नुहोला राजा बाबु, तपाईँको प्रक्रिया चलिरहेको छ, ढुक्कै नबस्नुहोला है। र नानी, घरको अवस्था कस्तो छ तपाईँको भनिदिनुहोस्
घरको अवस्था त नाजुकै छ।
अहिले? नाजुक के कस्तो छ भनिदिनुहोस्।
घरमा केही पनि छैन, खानेकुराहरू पनि अहिले सब सकिएको छ त्यस्तै।
हजुर, म सधैँ भन्ने गर्छु, तस्बिर आफै बोल्छ। हेर्नुहोस्, घरमा एउटा रासिन पानी खाने पैसा त छैन, खर्च त छैन, ती लडेर बसेका, ती बिजोक अवस्था भएर मृत्यु अवस्थामा रहेका आमाको शव कसरी नेपाल आओस्, कसरी ल्याओस्, घरमा हातमुख जोडे छैन। एकदमै दुःखको कुरा। पक्कै पनि यो भिडियोले संसारलाई रुवाउँछ होला। अब के गर्ने, के सोचिराख्नु भएको छ नानी?
यो राजा भन्नेलाई चाहिँ अबको 24 घन्टाभित्रमै यहाँ ल्याउन पाए चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लागेछ। यो राजा भन्नेले चाहिँ अब उसले मर्न बाध्य बनाउनु भएको छ, त्यस कारणले उसलाई चाहिँ सजाय हुनैपर्छ भन्छौँ हामी। अब
धेरै भिडियोहरू देखिसक्नुभयो होला। राजा बाबुलाई चाहिँ यहाँनिर
राजालाई चाहिँ भर्सक नेपाल झिकाउनु पर्यो, नेपाल ल्याउनु पर्यो उसलाई चाहिँ।
चलिरहेछ उहाँको केसहरू पनि यहाँनिर होइन, चलाइरहेका छौँ सबैले नै होइन।
अनि अब के भन्न चाहन्छु भने अब यिनीहरूको बाबा मलेसियामा हुनुहुन्छ। अब ऋण भनेको धेरै छ ऋणहरू, त्यो राजाले अब सबै ऋणहरू तिर्नुपर्ने देखिन्छ, तिरोस् पनि।
अब उसले गर्दा नै मर्नु बाध्य भयो उसको मम्मी। अनि त्यो राजा भन्नेलाई चाहिँ उसको सबै ऋण दिनु पर्यो, तिर्नु पर्यो उसले। अनि त्यसलाई अब के उसलाई कस्तो सजाय मिल्छ त्यसलाई सजाय दिनु हाम्रो भनाइ छ।
पक्कै पनि तपाईँले कतिवटा भिडियो चाहिँ हेरिराख्नु भएको छ राजा है, धेरै भिडियोहरू प्रसारण गरिसक्यौँ, हेरेर ढुक्कले बसी मात्रै राख्नु भएको छ, प्रक्रिया चलिरहेको छ। तपाईँ जबसम्म चाँडैभन्दा चाँडै सम्पर्कमा आउनुहुन्न है, पक्कै पनि तपाईँलाई झन् कडाभन्दा कडा कानुनी कारबाही हुनेछ। भिडियो हेर्नु बित्तिकै सम्पर्कमा आइहाल्नु होला पनि भन्न चाहन्छु। बिजोक हेर्नुहोस् नानीहरूको, यो बिजोकले गर्दा पक्कै पनि तपाईँलाई राम्रो चाहिँ हुनेवाला छैन भन्न चाहन्छु। कानुनले दिएको, कानुनले गरेको कारबाही चाहिँ पक्कै नै भोग्नुपर्छ। तपाईँले गरेको गल्तीको कारबाही चाहिँ भोग्नु नै पर्छ। र के के छ नानी घरमा?
घरमा आर्थिक अवस्था छ। अब ऊ मम्मीले जसो गर्नुहुँदै थियो अब त्यसरी पैसाहरू पठाइदियोस् कि त उसले सजाय भोग्नुपर्छ। त्यही अब हाम्रो मम्मीले त जसोतसो घर चलाइदिनुहुन्थ्यो अनि हामी त्यहीँ बस्थ्यौँ। अनि जसरी हाम्रो मम्मीले पैसाहरू पठाइदिनुहुन्थ्यो त्यसरी नै उसले पनि पैसा पठाइदियोस् कि त उसले जेलमै बस्नु पर्यो।
यस्तो नानीहरूको कुरा सुन्दाखेरि तपाईँको मन त है छ्या छ्या हुँदैन होला। पक्कै पनि धोका दिने धोकेबाजको मन कहिले पनि छ्या हुँदैन। तपाईँको हामी इन्तजारमै छौँ। र यी नानीहरूको त्यति मात्र होइन, शिक्षाको लागि पनि त्यस्तो खोलाको बाटो, ढुङ्गाको बाटो, पहाडको बाटो, भिरको बाटो 1 घन्टा लाएर स्कुल जान्छ, त्यो पनि ख्याल गर्नुहोला। कुन स्कुल पढ्नुहुन्छ तपाईँ?
श्री राष्ट्रप्रेमी माध्यमिक विद्यालय।
घरबाट कति घन्टा लाग्छ?
1 घन्टा।
कस्तो बाटो छ?
अप्ठ्यारो छ, भिडहरू कहिले कहिले भट्किन्छ अनि त्यस्तै त्यतै बाटो हिँड्नुपर्छ। अनि
त्यस्तै बाटो हिँड्नुपर्छ है। अहिले घरमा को को हुनुहुन्छ?
हामी तिनजना घरिघरि ठुलो बाबा आउनुहुन्छ। अनि
3जना मात्रै घरमा बस्ने। स्कुल कति घन्टा लाग्छ अरे जानु?
1 घन्टा।
एउटै स्कुल पढ्नुहुन्छ?
हजुर।
अनि घरमा अहिले के के छ? खानेकुराहरू छ कि छैन?
सिक्न आँटिसक्यो।
कसले ल्याइदिनुहुन्थ्यो सधैँ?
सदा मम्मीले ल्याउनुहुन्थ्यो।
मम्मीले?
चामल चाहिँ अलिकति मात्रै छ, नुन पनि सकिसक्यो।
मम्मीले पैसा पठाइदिनुहुन्थ्यो अनि रासन पनि खानुहुन्थ्यो? पक्कै पनि हेर्नुहोस्, यी नानीहरूको कुरा सुनेर जो कोही पनि धरधरी रुन्छ। र म के भन्न चाहन्छु भने अहिले हालको लागि चाहिँ, हालसालको लागि चाहिँ तपाईँहरूले यदि चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने यी नानी 3जना नानीहरूको अनुहार हेरेर पनि पक्कै पनि उहाँको आमाको चाहिँ ती पार्थिव शरीर ल्याउनको लागि, नेपाल ल्याउनको लागि सहयोग पनि गर्नुहोला पनि भन्न चाहन्छु। र यी नानीहरूको अब भविष्य बनाउनु त भविष्य अझै चाहिँ शिक्षा लिनु है, पढाइ लेखाइ गर्नु अझै चाहिँ धेरै नै बाँकी छ। उहाँहरूको भविष्य डामाडोल भयो है। एउटा आमालाई चाहिँ मर्ने बाध्य बनाएको छ एउटा राजा भन्ने व्यक्तिले। तपाईँ अघि पनि मैले बारम्बार भनिसकेँ, ढुक्कले नबस्नुहोला। तपाईँले यो भिडियो हेऱ्यो भने तुरुन्तै मृतक परिवारलाई फोन गर्नुहोला पनि भन्न चाहन्छु। यदि उहाँलाई गर्न चाहनुहुन्न भने हामीलाई यो स्क्रिनको नम्बरमा चाहिँ हाम्रो नम्बर छ, यो नम्बरमा तपाईँले वाट्सएपमा फोन गर्नुहोला पनि भन्न चाहन्छु। तपाईँ सहमतिमा चाँडै आउनुहोला भन्न चाहन्छु। ढुक्कैले बस्नुभयो भने तपाईँलाई चाहिँ अझै कडाभन्दा कडा कानुनी कारबाही हुनेछ है। हामीले चाहिँ त्यो प्रक्रिया चलाइराखेका छौँ। र अब मम्मीलाई नेपाल ल्याउनु कि नल्याउनु?
नेपाल त ल्याउनु।
ल्याउनु है, हेर्नु मन परिरहेछ। मम्मीलाई नेपाल ल्याउनु नल्याउनु?
ल्याउनु, अब जसो तसो हेर्नु मन छ।
हेर्नु मन छ। मम्मीलाई नेपाल ल्याउनु नल्याउनु?
ल्याउनु।
हेर्नु मन परिरहेछ।
हजुर।
कतिमा पढ्नुहुन्छ तपाईँ?
6मा।
5मा।
तपाईँ 12मा।
12मा।
घरमा खाना बनाउने भाइ बहिनीलाई हेरचाह गर्ने चाहिँ तपाईँ नै हो? उहाँहरूलाई स्कुल पठाउने हो? अनि कति बजी कलेज जानुहुन्छ नि त्यो नानीहरूलाई स्कुल पठाएर?
हामी त सँगै सँगै नै जान्छौँ।
कलेज पनि त्यतै हो? कति कलेज जानु पनि 1 घन्टै लाग्छ।
1 घन्टै लाग्छ।
बिहान कति बजी उठेर खानासाना बनाउनुहुन्छ?
5 बजी।
5 बजी उठेर खाना बनाउनुहुन्छ। खाएर भाइ बहिनीसँगै कलेज जानुहुन्छ हिँडेर। पानी पर्दा चाहिँ?
पानी पर्दा नि कहिले जान्छौँ कहिले जाँदैनौँ।
पानी पर्दाखेरि तपाईँको घर चाहिँ उहाँकोबाट उहाँहरूको नानीकोबाट कति टाढो छ?
मेरो अलिक 10-15 मिनट लाग्छ।
10-15 मिनट लाग्छ। नानीहरू चाहिँ 3 जना मात्रै बस्दो रहेछ है?
अँ, 3जना मात्रै।
यी जेठी छोरीले सबै हेरचाह गर्छ?
अँ, उसले नै।
खर्च पठाइदिने हो निरु मात्रै रहेछ होइन तपाईँको बहिनी?
अँ। अँ।
उहाँले खर्च पठाइदिनुहुन्थ्यो पहिला चाहिँ?
अँ, खर्च पठाइराख्नुहुन्थ्यो महिनैपिच्छे खर्चहरू, यसो चामल नुन तेल खाने खर्चहरू पठाइदिनुहुन्थ्यो।
घर त उहाँको घर त एकदम विकट ठाउँ रहेछ। हामी गयौँ है, बाइकबाट जानु पनि पुग्न पनि एकदम धाउधाउ भयो होइन। त्यस ठाउँमा घर रहेछ, त्यो घरको ऋण चाहिँ कति छ भन्दै हुनुहुन्थ्यो नि तपाईँहरूले?
घरको ऋण अझै 10 लाख छ, चामलको के के को अब धेरै छ ऋणहरू।
रासन पानी खाएको पनि ऋण छ, घर बनाएको पनि ऋण।
छ।
उहाँको बुवाले त तिर्दै हुनुहुन्छ होला नि त।
अँ, उता तिर्दैछ, तिर्नु चाहिँ अब भर्खर भर्खरै तिर्दैछ। अब उता उसको नानीहरू पो पठाउँछ कि उता घरको ऋण तिर्छ कि अब के गरेर तिर्छ। त्यो राजाले नै सबै तिर्नुपर्छ त्यो घरको ऋण पनि।
अब कुवेतबाट त ती मृतक शरीर त निरुको मृतक शरीर त यहाँबाट पैसा नपठाइन्जेलसम्म नआउने रहेछ त।
अब खोइ के गर्ने, अब यहाँ आर्थिक अवस्था कमजोरी छ, अब के गरेर हुन्छ अब।
अब यो नानीहरूले त कसरी पैसा निकाल्छ त्यत्रो पैसा होइन?
अन्त नि यिनीहरूले कताबाट निकालोस्, छैन।
खानु नै छैन रहेछ भन्छ नि।
अब त्यो उसले नै जिम्मा लिनुपर्छ, त्यही राजाले नै त्यो लास पनि यहाँ नेपाल ल्याओस् उसले नै।
राजाले ल्याउनु पर्यो। कति पैसा चलाएको रहेछ निरु उहाँको मम्मीको भन्नु त राजाले?
4,24,000 चाहिँ यो के अरे उसको उमा छ खाता लेखेकोतिर।
तपाईँको मैले एउटा अडियो भिडियो मलाई प्राप्त भएको थियो, मैले भेटाएको थिएँ। त्यसमा राजाले तपाईँसँग कुराकानी गरिरहेको थियो। एकचोटि भनिदिनुहोस् न के के भनेको थियो राजाले?
राजाले भन्दै थियो मलाई फसाउनु मिल्दैन, हामी त सामाजिक सञ्जालमा मात्रै भेटघाट भएको हो, मैले पैसा नखाएको होइन, मैले खाएको हो समथिङ। मैले चलाएको पैसा चाहिँ 4,15,000-20,000 जस्तो लागेको थियो, तर 4,24,000 भएछ, 2-4 हजारको केही फरक पर्दैन, त्यो म तिर्छु भन्ने कुरा चाहिँ गरेको थियो। अनि त्यसपछि चाहिँ अहिले चाहिँ छैन, छैन, त्यतिखेर मात्रै कन्ट्याक्टमा आएको थियो, त्यहाँदेखि चाहिँ छैन।
कन्ट्याक्टमा आएको छैन। राजालाई फोन हान्नु। अनि कन्ट्याक्ट चाहिँ जस नम्बर चाहिँ छ।
अँ, छ होला।
अनि मर्न बाध्यता बनाएको भनेर अहिले संसारले चाहिँ भनिरहेको छ होइन, त्यही भिडियोमा छ मर्ने बाध्य भनेको। अब निरु बेबीको साथीहरूले पनि उसले नै मर्ने बाध्य बनाएको भनेर हामीसँग गुनासोहरू गरिरहेको छ होइन। पैसा मात्रै तिरेर मात्र हुँदैन होला।
हुँदैन नि त्यसलाई त अलिक अब पैसा पनि उसले तिर्नुपर्छ, नानीहरूको हेरचाह गर्नुपर्छ, उसले सजाय पनि भोग्नुपर्छ। हामी चाहिँ
अब यी नानीहरूलाई त बिछोड बनायो नि त, एउटा बल्ल बल्ल जिन्दगीमा टुरो बनायो सिधै भन्नुपर्दा होइन।
अब
नानीहरू हेर्नुहोस्, यति राम्रो राम्रो नानीहरू छ, डल्लै छ बाँकी।
यो उसले त्यो राजाले भन्नु हुँदै थियो कि म 9 बजी राति 9 बजीदेखि उता मात्रै मलाई फोन गर्नु, यता चाहिँ उयो म मेरो ड्युटी छुट्टी हुँदैन त्यतिखेरसम्म भनेर भन्दै थियो।
कल गर्नु भन्थ्यो। पक्कै पनि मैले धेरैचोटि चाहिँ राजा बाबुलाई कल गरिसकेँ होइन। म मेरो इटरी न्युजबाट, मेरो इटरी न्युज भनेरै जान्छ वाट्सएपमा, एउटा न्युजको मान्छे भनेर कल उठाइराखेको पनि नहुनसक्छ, उठाइरहेको छैन फोन है।
रातको 9 बजी
अब यहाँ
अफलाइन छ
अफलाइन छ,
अहिले, एकछिन पछि आउँछ, 8:30 बजीखेर चाहिँ आउँछ।
बेलुका
यहाँ आउनुहोस् तपाईँ, अलिकति यहाँ आउनुहोस्, 2-3 मिनट आउनुहोस् तपाईँ, यहाँ बस्नुहोस्, यहाँ आउनु, यहाँ आउनुहोस्, यहाँ आउनु, यहाँ आउनु, एकछिन आउनु, यहाँ आउनु,
9 बजी 10 बजीतिर मात्रै आउँछु भनेर भन्नु।
के भन्नु बोल्नु,
यहाँ आउनु।
नम्बर छैन, फेसबुकमा एड छ,
फेसबुकमा तपाईँहरूको त कुरा हुन्छ होला नि त,
भएको छैन। उतैदेखि एड गरेर म्यासेज गरेको रहेछ।
अहिलेसम्म कुरा भएको छ? कतिचोटि कुरा भइसक्यो तपाईँको?
मसँग त भएको छैन, दिदीसँग भएको थियो, त्यहाँदेखि छैन।
ए तपाईँसँग कुरा भएको छैन?
बहिनीसँग चाहिँ भएको थियो, त्यो निरु मर्नुभन्दा एक दिन अगाडि, एक दुई दिन अगाडि।
के के भन्थ्यो?
मैले पैसा चलाएकै होइन, को हो यताउता भन्दै थियो। अनि फेरि पछाडि चाहिँ चलाएको छु थोरै, त्यत्रो चाहिँ चलाएको छैन भनेर भन्दै थियो। अनि फेरि अहिले त्यो निरु दिदी मरिसकेपछि चाहिँ स्वीकार्यो, दिदीसँगै बोलेको रेकर्ड सुनेर।
कसो भनेर स्वीकार्यो?
मैले चलाएकै हो, तर 4 लाख जति हो, तर त्यत्रो छैन र पनि म तिर्छु, त्यस्तैहरू रेकर्डहरू छ।
कति चलाएको अरे
तर अगाडि चाहिँ स्वीकारेको थिएन, पछाडि चाहिँ
स्वीकार्यो?
स्वीकार्यो। अनि मैले गर्दा होइन भन्दै भन्दै थियो, उसले नै मलाई ब्लक गरेको हो भन्दै थियो। उसले होइन भन्दा पनि अब अगाडि उसले नै के के भनेर फसाएको हो नि त, मायाजालमा पारेको। अहिले चाहिँ पछाडि चाहिँ होइन भन्छ। त्यो दिदीले 2-3 अगाडि पनि एकचोटि सुसाइड गर्नु खोजेको थियो, मलाई ब्लक गर्यो यताउता भनेर।
त्यो कुरा पनि मैले सुने कुवेतबाटै, जुन निरु बेबीको साथीहरूले चाहिँ पहिला पनि मर्न बाध्य बनाएको होइन, गलामा पासो लगाइसकेको, तर त्यो त्यतिखेर चाहिँ त्यस्तो घटना घटेन, तर यसपालि चाहिँ झन् मर्ने बाध्य नै बनायो यसपालि चाहिँ भनेर निरु बेबीको साथीहरूले पनि मलाई कुराकानी गरिरहेको छ। त्यो भिडियो पनि हामी प्रसारण गर्छौँ है। र अहिले अब निरु बेबीको पार्थिव शरीर कुवेतमा छ होइन। अब हामीले सोचेको थियौँ कुवेतबाटै चाहिँ त्यहीँका चाहिँ साउ साउनीले नै नेपाल पठाउँछ भन्ने खालको कुरा सुनेको थियौँ होइन हामीले बुझाइमा, तर होइन रहेछ। उहाँहरूलाई श्रम गरेर श्रम स्वीकृति लिएर गएको भए चाहिँ कम्पनीले पठाउने रहेछ, हाउसले पठाउने रहेछ, तर उनीहरू चाहिँ दलालीको हातमा चाहिँ। म एउटा कुरा दलालीलाई पनि यो कुरा भन्न चाहन्छु कि दलाललाई पनि, यो दलालले गर्दाखेरि चाहिँ यस्तो बिजोग भएको छ। हेर्नुहोस्, यो पनि भन्न चाहन्छु म, दलालले आफ्नो पैसाको लागि चाहिँ श्रम स्वीकृति नलिकन चाहिँ इन्डिया, दुबई कता कता, बङ्गलादेश कता कता हुँदै चाहिँ नेपाली चेलीबेटीहरू पठाउँछ। अहिले चाहिँ नेपाली चेलीबेटीहरूको त्यस्तो अवस्था हुन्छ, मृत्यु हुन्छ, अनि यस्तो समस्या आउँछ। यो निरु बेबीलाई पठाउने दलाल चाहिँ कहाँको हो, यसलाई पनि हामी खोज्छौँ। यस्तो अवस्थामा छ अहिले। हेर्नुहोस्, त्यहाँ श्रम स्वीकृति लिएर पठाएको भए निरु बेबीको लास यहाँ चाहिँ आइपुग्थ्यो, तर यो दलालले गर्दाखेरि चाहिँ आज आइपुगेको छैन। हेर्नुहोस्, होसियार गर्नुहोला। कोही पनि नेपालबाट हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेश जाँदै हुनुहुन्छ भने दलालको हातमा नफसिनु होला, श्रम स्वीकृति लिएर बकैदा डकुमेन्ट्स बनाएर जानुहोला। भोलि यो अवस्थामा तपाईँहरू नपर्नु होला भन्ने जानकारी गराउँछु। यो एउटा जानकारीमूलक भिडियो भने भिडियोलाई सेयर गरेर विदेश जाने दाजुभाइ दिदीबहिनीसम्म पुर्याइदिनु होला। र अहिले निरु बेबीको शव चाहिँ कुवेतमै छ होइन,
एमबिसी गइसकेको छ अरे।
एम्बासी गइसकेको छ अरे। अनि त्यहाँबाट के हुने अब?
अब त्यहाँदेखि पनि यतादेखि पनि प्रोसेस, नेपालदेखि नै प्रोसेस गर्नुपर्छ भन्दै हुनुहुन्छ अरे। अनि अब पासपोर्टको कपीहरू के केहरू चाहिने अरे, त्यो पनि छैन। अब भोलिदेखि त्यो निरु जेठाजु जानुहुन्छ होला बुझ्नलाई यताउता।
पैसा पर्दैन अरे?
पैसा पनि लाग्छ होला नि, अब यतैदेखि प्रोसेस गर्नु भनेपछि त लाग्छ होला। खै के गर्ने हो यो राजाले, के गर्यो गर्यो।
तपाईँलाई राजाले हेरिरहेको छ, तपाईँलाई के भन्न चाहनुहुन्छ तपाईँ राजालाई?
अब के भन्नु र त्यस्तो अपराधीलाई, अब सिधा मान्छेलाई अब जबरजस्ती अब कल गर्ने सुरु सुरुमा उसले नै हो नि त, यताउता गर्ने, कलमै सुत्ने, कलमै उठ्ने, यताउता बानी आदत लाग्यो कि।
अनि दिदीलाई उसले ब्लक गर्ने बित्तिकै पहिलाको चोटि पनि त्यस्तै गरेको। दिदीलाई जब ब्लक गर्छ ऊ चाहिँ पागल भएर हामीलाई रुँदै फोन गर्ने कि नानीहरूलाई यसले मलाई ब्लक गर्यो भन्दै रुन्थ्यो। त्यतिखेर नि ब्लक गरेकै बेला झुन्डेको, त्यतिखेर चाहिँ सल चुटेछ, त्यतिखेर निलो मात्रै भयो। त्यतिखेर नानीहरूलाई रुँदै फोन गरेको थियो अरे। त्यतिखेर पनि मैले नि कति सम्झाएको थियो, मर्ने बेला पनि लास्ट कल भनेको हामीसँगै बोलेको थियो। अनि अब यसले यस्तो यस्तो गर्यो, यत्रो म मिडिया हाल्दाखेरि उसको मैले फोटो पनि लिक गरेको थिइनँ, उसलाई मिल्छ होला भनेर मैले आश गरेको थिएँ। म बरु पैसा त म आफै पनि कमाइहाल्छु, तर यसले मलाई यस्तो गर्यो भन्दै रुँदै फोन काटेको। के भन्नु र यस्तो अपराधी, यो कसको सेटिङ हो, के के गरेर कता कता के के गर्यो। अब त्यसले त्यसलाई दोष लाउँछ, खोइ कसै प्लानिङ हो कि त्यो सिधा भनेर पैसा लुटी खान खोजेको होला। तर दिदीले चाहिँ अब सुसाइडै गर्यो रोक्दा रोक्दै पनि, के भन्नु।
भर्खर बाहिरिँदैछ दर्शकबिन, पटक पटक राजाले चाहिँ मृत्युसम्म ढकेल्दै रहेको, मर्ने बाध्य बनाएको, पटक पटक अन्तिम पटक त मरेरै गयो। निरु बेबीको यो संसारै त्याग्यो, छोड्यो, मरेर गयो। तर अन्तिममा त तीन नानीको बिजोग हेर्नुहोस्। पक्कै पनि यी नानीहरूलाई सहयोग गर्नुहोला भन्न चाहन्छु है। यी नानीहरूको अवस्था यस्तो छ अहिले, घरबाट पनि कति घन्टा लाग्यो यहाँ आइपुग्नुको लागि?
धेरै लाग्यो नि। अब हामी घरबाट 6 बजी हिँडेको, अब यहाँ त 5 बजी मात्रै आइपुग्यौँ।
हेर्नुहोस्, पहाडबाट, पहाडको कुन ठाउँ भयो?
गाडीले उस्तै मातेर, गाडीले मातेर हामी हिँड्नु नसकेर
पहाडको कुन ठाउँ भयो?
रमिते।
हामी रमिते।
रमितेबाट हेर्नुहोस् बल्ल आइपुग्नु भयो। त्यस्तो ठाउँमा अब गएर पनि साध्य छैन। हामी एक दिनमै चाहिँ त्यस्तो भएर आयौँ, अवस्था हाम्रो त्यस्तो भयो। तपाईँले भिडियोमा हेरिराख्नु भएको होला। र यी नानीहरू अहिले पथरी भन्ने ठाउँमा लिएर राख्नु भएको छ। उहाँकै तपाईँको के पर्यो? छोरीहरू होइन, छोरीहरू हाम्रो निरु बेबीको बहिनी हुनुहुन्छ, पथरीमा लिएर राखेका छौँ।
छोरीहरू।
र पक्कै पनि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूको एकाउन्ट नम्बर छ, त्यो एकाउन्टमा चाहिँ सहयोग गर्न सक्नुहुनेछ। र यो जतिको ठुलो सहयोग केही पनि होइन। हेर्नुहोस्, म सधैँ भन्ने गर्छु नि, मन्दिरमा गएर खसी बोका काट्दैमा, मन्दिरमा गएर भाले काट्दैमा पुण्य कमाइँदैन। हामीले पुण्य काम गर्नु छ भने यी यस्ता यस्ता सुनौलो भविष्यका नानीहरूलाई चाहिँ भविष्य देखाउनु, असल बाटो देखाउनु, शिक्षा दिनु, त्योभन्दा ठुलो धर्म केही पनि होइन जस्तो लाग्छ। आफ्नो आफ्नो धारणा हो, आफ्नो आफ्नो मन हो, आफ्नो आफ्नो विचार हो। तर मेरो विचारबाट चाहिँ त्यस्तो लाग्छ। तपाईँको विचार कस्तो लाग्छ कमेन्ट बक्समा छोड्नुहोला र राजा ढुक्कले नबस्नुहोला, तपाईँ तुरन्तै कन्ट्याक्टमा आउनुहोला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।